नेपालमा नयाँ व्यवसाय दर्ता गर्नु भनेको कानूनी रूपमा मान्यता प्राप्त गरेर सुरक्षित, विश्वसनीय र कर अनुपालनसहित व्यापार सञ्चालन गर्ने मजबुत आधार हो। यो प्रक्रिया 2025मा पूर्ण रूपमा डिजिटल र अनलाइन भएको छ, जसले साना स्टार्टअपदेखि ठूला कम्पनीहरूलाई छिटो, सजिलो र कम खर्चिलो बनाएको छ। नेपालमा व्यवसायका मुख्य प्रकारहरू छन्: एकल स्वामित्व, सानो व्यापारका लागि, साझेदारी फर्म, निजी सीमित कम्पनी, प्राइभेट लिमिटेड, सबैभन्दा लोकप्रिय, किनकि दायित्व सेयर पुँजीमा सीमित हुन्छ र न्यूनतम अधिकृत पुँजी 1 लाख रुपैयाँ मात्र चाहिन्छ, सार्वजनिक सीमित कम्पनी र गैर नाफामुखी कम्पनी। सर्वप्रथम, कम्पनी रजिस्ट्रारको कार्यालय, ओसीआर को अनलाइन पोर्टलमा एकाउन्ट बनाएर अद्वितीय व्यवसाय नाम जाँच्नुहोस् र रिजर्भ गर्नुहोस्। यो 35 दिनसम्म मान्य हुन्छ र नाम अनुमोदन 1-2 दिनमा हुन्छ। त्यसपछि मेमोरान्डम अफ एसोसिएसन, एमओए, र आर्टिकल्स अफ एसोसिएसन, एओए, तयार पार्नुहोस्, जसमा कम्पनीको उद्देश्य, शेयरधारकहरूको विवरण, नियमहरू र कार्यक्षेत्र स्पष्ट उल्लेख हुन्छ। आवश्यक कागजातहरूमा शेयरधारकहरूको नागरिकता प्रतिलिपि, पासपोर्ट साइज फोटो दुई प्रति, कार्यालयको भाडा सम्झौता वा जग्गा प्रमाण, सहमति पत्रहरू, बोर्ड रेजोल्युसन यदि लागू भए पर्छन्। यी सबै डिजिटल रूपमा अपलोड गरेर अनलाइन आवेदन दिनुहोस्। दर्ता शुल्क अधिकृत पुँजी अनुसार 1000 रुपैयाँदेखि 43,000 रुपैयाँसम्म हुन्छ। उदाहरण, 1 लाखसम्म 1000, 10 लाखसम्म 10,000 जति, र 3-7 कार्यदिवसभित्र कम्पनी दर्ता प्रमाणपत्र जारी हुन्छ। दर्ता भएपछि अनिवार्य रूपमा आन्तरिक राजस्व विभागबाट प्यान दर्ता गर्नुहोस्। यो निशुल्क, अनलाइन नै हुन्छ र ओसीआर पोर्टलबाटै लिङ्क हुन्छ। यदि वार्षिक कारोबार 50 लाख रुपैयाँ वस्तु व्यापार वा 20 लाख रुपैयाँ सेवा वा मिश्रित भन्दा बढी भए भ्याट दर्ता गर्नुहोस्। यो पनि अनलाइन र इनपुट कर क्रेडिट दाबी गर्न आवश्यक हुन्छ। स्थानीय तह, वाडा कार्यालय वा नगरपालिकामा व्यवसाय दर्ता गरेर ट्रेड लाइसेन्स लिनुहोस्। यो वार्षिक नवीकरण गर्नुपर्छ। विशेष क्षेत्रहरू जस्तै पर्यटन, स्वास्थ्य, शिक्षा, खाद्यान्न, ब्याङ्किङ वा आयात निर्यातका लागि सम्बन्धित मन्त्रालय वा विभागबाट अतिरिक्त अनुमति वा लाइसेन्स लिनुपर्छ। विदेशी लगानीकर्ताका लागि उद्योग विभाग डीओआईबाट एफडीआई स्वीकृति लिनुहोस्, जसमा न्यूनतम 2 करोड रुपैयाँ, 20 मिलियन रुपैयाँ लगानी चाहिन्छ। केही IT क्षेत्रमा छुट हुन सक्छ र प्रक्रिया 2देखि 4 हप्ता लाग्छ। यसमा पासपोर्ट प्रतिलिपि, लगानी योजना, ब्याङ्क स्टेटमेन्ट आदि कागजात अपलोड गर्नुपर्छ। समग्रमा स्थानीय व्यवसाय दर्ताका लागि 2-4 हप्ता र पूर्ण अनुपालन, प्यान, भ्याट, लाइसेन्सका लागि 1-2 महिना लाग्छ, तर व्यावसायिक वकिल वा कन्सल्टेन्टको सहयोग लिँदा छिटो, त्रुटिरहित र थप सुविधा जस्तै ब्याङ्क खाता खोल्ने, एसएसएफ दर्तासहित हुन्छ। याद राख्नुहोस्, दर्ता भएपछि वार्षिक रिटर्न दाखिला गर्नुहोस्, कर तिर्नुहोस्, लेखा राख्नुहोस् र नियमित नवीकरण गर्नुहोस्, नत्र जरिवाना वा कारवाही हुन सक्छ। यो प्रक्रियाले तपाईंको व्यवसायलाई कानूनी सुरक्षा, ब्याङ्क ऋण सुविधा, ठेक्का प्राप्ति र दीर्घकालीन विश्वसनीयता दिन्छ। आजै ओसीआर पोर्टलबाट एकाउन्ट बनाएर नाम रिजर्भ गरेर सुरु गर्नुहोस् र नेपालको बढ्दो अर्थतन्त्रमा आफ्नो सपनाको व्यवसायलाई मजबुत बनाउनुहोस्।